नमस्कार मेरो प्रिय महोदय, विशेष गरी आज म दुईवटा प्रश्नको उत्तर दिनेछु। एउटा प्रश्न, एउटा सवाल मलाई कहिले पनि निको हुँदैन, अथवा मेरो घरको कुनै न कुनै सदस्य बिरामी भइराख्छ, कहिल्यै राम्रोसँग सन्चो हुँदैन, यस्तो परिस्थितिमा के गर्ने? अर्को सवाल, अर्को प्रश्न, यो देशमा केही गर्न सकिएन अथवा घरमै बसेर केही गर्न सकिएन, घरदेखि टाढा गएर काम गरौँ, पेसा जागिर गरौँ भन्ने जस्तो भइरहेको छैन। विदेश जान चाहिरहेको, विदेशको योग बन्दैन, विदेशमा गएर सेटलमेन्ट हुन चाहेको, त्यसका लागि पनि मेसो मिल्दै मिल्दैन, के गर्ने? तपाईले पठाउनुभएका धेरै प्रश्नको पंक्तिबाट यी दुईवटा प्रश्नको उत्तर आज म तपाईलाई दिनेछु। सँगसँगै यो विषयको पेरिफेरीमा जोडिने अरू सवालका उत्तरहरू पनि आजको भिडियोले दिनेछ, त्यसैले भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। पहिला कुरा गरौँ स्वास्थ्य। स्वास्थ्य समस्या, विशेष गरी अस्वस्थता यानि कि स्वास्थ्यले सताइरहेको परिस्थितिमा तपाईले के गर्न सक्नुहुन्छ त ज्योतिषीय उपाय? स्वास्थ्यका कारणले कुनै न कुनै प्रकारको परेशानी तपाईले भोग्न परिरहेको छ जिन्दगीमा भने तपाई आफ्नो स्वास्थ्य ठिक राख्नका लागि के गर्नु पर्यो त भन्दा पहिलो कुरा त डाक्टरलाई भेट्न कहिले पनि ढिला सुस्ती नगर्नुहोस्। सबभन्दा पहिला त डाक्टरलाई जाँचेर जुन औषधि तपाईले खाइराख्नु भएको छ त्यो समयमा र नियमित खानुस् है। तपाईलाई यो सँगसँगै एउटा विशेष उपाय पनि दिन्छु, ज्योतिषीय उपाय, यानि कि दबाईका साथसाथै औषधिका साथसाथै तपाईलाई मैले दिएको उपाय गर्न सल्लाह छ। के गर्ने त? जसले स्वास्थ्य राम्रो गराउन चाहनुहुन्छ उहाँले यो उपाय गर्नुहोला। सोमबारको दिन पार्ने, बिहान प्रातःकालमा उठेर स्नान आदिबाट निवृत्त भएर भगवान शङ्करको मन्दिर जाने र जल, गाईको काँचो दुध, अक्षता र कालो तिल अर्पण गर्नुहोस् भगवान शिवलाई। सोमबारको दिन बिहान चाँडै उठेर नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर भगवान शङ्करको मन्दिर जाने र भगवान शङ्करलाई के गर्ने? जलमा गाईको काँचो दुध मिसाउने, हैन, कालो तिल र अक्षता मिसाउने, अनि त्यसपछि अर्पण गर्ने। अथवा तपाईले यसरी गर्नुहोस्, पहिला जलले स्नान गराउनुहोस् भगवान शङ्करलाई, त्यसपछि दुधले स्नान गराउनुहोस्, त्यसपछि कालो तिल चढाउनुहोस्, अनि नटुक्रिएको चामल अक्षता चढाउनुहोस्। हरेक सोमबारका दिन यो काम गरेर हेर्नुहोस् त। हरेक सोमबार एकदमै सफा मन, सफा मनले नुहाई धुवाई गरी सफा वस्त्र धारण गरेर भगवान शङ्करको मन्दिर, आफ्नो घरदेखि नजिक पर्ने कुनै पवित्र त्यस्तो शिव मन्दिरमा जाने, हैन, पहिला गएर शिवलिङ्गमा अथवा तपाईले शिवको प्रतिमामा जल स्नान गराउनुहोस्, त्यसपछि दुधले स्नान गराउनुहोस्, त्यसपछि कालो तिल चढाउनुहोस् र नटुक्रिएको चामल चढाउनुहोस् र भगवान शिवलाई तिलक लगाइदिनुहोस्, घिउको दियो बाल्नुहोस् र आरती गर्नुहोस् र भोलेनाथसँग प्रार्थना गर्नुहोस् कि मेरो स्वास्थ्य राम्रो होस्, मेरो फलानो सदस्यको, मेरो घरको फलानो सदस्यको स्वास्थ्य राम्रो होस् भनेर तपाईँले हरेक सोमबार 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 नछोडिकन तपाईँले यो काम गरेर हेर्नुहोस्, तपाईँको स्वास्थ्य सुधारमा भगवान शङ्करले कति ठुलो मद्दत गर्नुहुन्छ। पहिलो कुरा त ल्याब टेस्ट, तपाईँको शरीरमा जमिसकेको कुनै विकार, हैन, कुनै रोगले डेरा जमाइसकेको छ कि पहिला अस्पताल जान नभुल्नुहोला। अस्पताल नगइकन यो काम गर्नुहोस् म भन्दै भन्दिनँ, किनभने रोग तपाईँको शरीरमा पसिसकेको छ, रोगले डेरा जमाइसकेको छ भने त्यस रोगको निदान गर्नका लागि अस्पताल जानै पर्छ। तर कुनै ग्रह दोष त्यस्तो छ, कुनै दोष छ जुन दोषको कारणले तपाईँको स्वास्थ्यमा परेशानी आइरहेको परिस्थितिमा तपाईँलाई यो काम, यो उपायले अचुक काम गर्छ र त भोलिको दिनमा तपाईँको स्वास्थ्य नबिग्रियोस् भन्नका लागि पनि तपाईँले यो काम गरेर हेर्न सक्नुहुन्छ। त्यस्तो प्रकारको योग निर्माण भएर जान्छ ताकि तपाईँको स्वास्थ्य राम्रो हुन्छ। अर्को एउटा काम गर्न सक्नुहुन्छ तपाईँले यो काम सँगसँगै सोमबारका दिन भगवान शङ्करको मन्दिरमा गएर के के काम गर्ने मैले तपाईँलाई बताएँ, त्यो नबिर्सनुहोस् है। र तपाईँले बुधबारको दिन पारेर एउटा अर्को काम के गर्नुहोस् भने छाडा छोडिएका गाई अथवा कुनै गौशालामा रहेकी गौमातालाई हरियो चारो खुवाइदिनुहोस्। आफ्नो तौल बराबरको हरियो चारो तपाईँले गाईलाई खुवाइदिनुहोस्। तपाईँको तौल 60 केजीको छ, 50 केजीको छ भने 50 केजी हरियो घाँस किनेर लैजानुहोस् अथवा कहीँबाट जुटाउनुहोस्, हैन। आफ्नो तौल 60 केजीको छ भने 60 केजी तौल बराबरको घाँस किन्नुहोस्, जुटाउनुहोस् र गाईलाई लगेर खुवाउनुहोस्। हरियो घाँस खुवाउनुहोस्, हरियो चारो खुवाउनुहोस् गाईलाई। तपाईको तौल बराबरको चारो हैन खुवाउनुहोस् गौमातालाई र आफू अगाडि बसेर मजाले गाईलाई खुवाइदिनुहोस्, आफ्नै हातले खुवाइदिनुहोस्, स्पर्श गरेर खुवाइदिनुहोस्। गाईलाई छुन डर लाग्छ भने टाढाबाट प्रणाम गरेर चारो हालिदिए पनि हुन्छ। तर प्रार्थना गर्नुहोस्, गौमाताको अगाडि बसेर प्रार्थना गर्नुहोस् कि मेरो स्वास्थ्य चाँडै निको होस् भनेर। गाईमा 33 कोटी देवी देवताको निवास हुन्छ मेरो प्रिय महोदय, र ग्रहसँग सम्बन्धित परेशानी भए पनि गौमाताको आशीर्वादले तपाईको परेशानी दूर भएर जान्छ। गाईलाई यसरी चारा खुवाएर फर्किएपछि मात्र आफूले सात्विक भोजन गर्ने गर्नुहोस् हरेक बुधबारका दिन। यसले रोग मुक्तिको योग बनाउँछ मेरो प्रिय महोदय, रोग समाप्तिको योग निर्माण गर्छ। यति काम सुरु गर्नुहोस्, चाँडोभन्दा चाँडो तपाईलाई ठिक हुनेछ। केवल दुईवटा तरिका, दुईवटा विधि बताएको छु। पवित्र हृदय राखेर तपाईले नियमित रूपमा यो कार्य गरेर हेर्नुहोस्, एकदमै चाँडो लाभ प्राप्त हुन्छ। जसको स्वास्थ्य राम्रो छैन, जसको स्वास्थ्य बिग्रिएको छ, कतिपय मित्रहरूलाई त कस्तो हुन्छ भनेदेखि अस्पताल धाउँदा धाउँदा हैरान भइसक्नुभयो, रोग निको हुँदै हुँदैन, रोग पत्तै लाग्दैन, हैन। डाक्टरले हरेक पटक जाँदा फरक फरक औषधि लेखिदिन्छन्, अनुमानका भरमा औषधि लेखेको फ्याट्टै रोग पत्ता लाग्दैन, त्यसैले यो हो कि त्यो हो कि भन्दै परीक्षण मात्रै गरिएको परिस्थिति भोग्नु परिरहेको हुन्छ कतिपय मित्रहरूलाई, हैन, कि कुनै न कुनै दोष हुन सक्छ त्यो शरीरमा। त्यसैले स्वास्थ्य समस्याले सताइरहेको परिस्थितिमा तपाईलाई मैले दुईवटा उपाय दिएको छु। पवित्र हृदय शुद्ध मनले यो कार्य गरेर हेर्नुहोस्, अवश्य तपाईलाई लाभ प्राप्त हुन्छ। फेरि गौमातालाई चारो खुवाउने, गौमातालाई हरियो घाँस खुवाउने भन्ने बित्तिकै फेरि घरमा पालेको गाईलाई लगेर घाँस खुवाउनु होला, हैन। घरमा पालेकी गौमातालाई घाँस किन खुवाउन हुँदैन भने तपाईले घरमा पालेको गौमाताबाट त कुनै न कुनै लाभ लिइराख्नु भएको छ नि, हैन। त्यो त व्यावसायिकतामा जोडियो। गाईलाई चारो खुवाउनु भयो, घाँस खुवाउनु भयो, कुँडो पराल खुवाउनु भयो, त्यसबाट तपाईले हैन गोबर र दुध लिइराख्नु भएको छ, लाभ लिइराख्नु भएको छ, त्यहाँ व्यावसायिकता भयो। तपाईको कुनै स्वार्थ नरहने तरिकाले तपाईले गौमातालाई चारो खुवाउनु होला। अब अर्को सवाल, तपाई विदेश जान चाहनुहुन्छ अथवा घरदेखि टाढा बसेर कुनै काम पेसा गर्न चाहनुहुन्छ अथवा विदेशमा गएर तपाई सेटलमेन्ट हुन चाहनुहुन्छ, तपाई प्रवासमै हुनुहुन्छ, समुद्र पारीको देशमा हुनुहुन्छ, उतै बसेर रोजगारी जागिर गरिराख्नु भएको छ, या तपाई स्टुडेन्ट भिसामा, भिजिट भिसामा गएर उतै तपाई पढ्दै काम गर्दै गर्नुभएको छ, तर त्यहाँ तपाईलाई भने जस्तो भइरहेको छैन, अथवा तपाईको घरको कुनै सदस्य हैन विदेशमा हुनुहुन्छ, विदेशमा उसलाई दुःख मात्रै परिरहेको छ, समस्या मात्रै परिरहेको छ, हैन अप्ठ्यारो मात्रै परिरहेको छ, हैन विभिन्न किसिमका अप्ठ्यारा असजिलाहरू भोगिराख्नु परिरहेको छ, अथवा तपाईँ यहाँबाट विदेश जान चाहँदाखेरि भने जस्तो भइरहेको छैन, डकुमेन्टेसन सबै पुर्याउँदा पुर्याउँदै पनि भिसा लागिरहेको छैन, अनेकन प्रकारका बाधा तपाईँले खेप्नु परेको छ भने के गर्ने त? एकपछि अर्को यस्ता कैयन समस्याहरू थुप्रै व्यक्तिहरूको जीवनमा आइरहेको हुन्छ, ताकि विदेश यात्रामा बाधा नहोस्, घरदेखि टाढा गएर कुनै काम पेसा गर्दाखेरि बाधा नहोस् भन्नका लागि, विदेश यात्राको तयारीमा रहेका मित्रहरूका लागि हैन अप्ठ्यारो परिस्थितिबाट कसरी मुक्त रहने भन्नका लागि सुन्नुहोस्। ज्योतिषमा समुद्र पारको यात्रालाई विदेश यात्रा, यानि कि विदेश यात्रालाई ज्योतिषमा समुद्र पारीको यात्रा भन्ने गरिन्छ। कुनै पनि लामो दूरीको यात्रा होला, कम्तीमा पनि 3 प्रहर समय बिताएर पुग्ने ठाउँ, यानि कि 9 घन्टा समय लाग्ने ठाउँलाई विदेश यात्रा भन्ने गरिन्थ्यो पहिले पहिले, हैन, किनकि यति लामो दूरी सजिलैसँग पार हुँदैन थियो पहिले। त्यसैले कुण्डलीमा पञ्चम, नवम र द्वादश स्थान, 5, 9 र 12 कोठाले विदेशसँग सम्बन्ध राख्छ। 12 कोठा मध्येको 5, 9 र 12 लेखिएको कोठाले विदेश बताउँछ। त्यसमा पनि 12औं भाव, 12औं स्थान अनि अर्को फेरि अष्टमको सम्बन्ध पनि विदेशसँग सम्बन्धित मानिन्छ। ज्योतिषीमा अथवा कुण्डलीमा चाहिँ यी कोठाहरूलाई हेरेर फलादेश गर्ने गरिन्छ। तपाईले क्रूर ग्रह भनेको त बुझ्नुहुन्छ होला नि, पाप ग्रह के हो? पाप ग्रहको सम्बन्ध विदेश यात्रामा बढी भूमिका हुन्छ। हेर्नुहोस्, पाप ग्रहको सम्बन्ध विदेश यात्राको भूमिकासँग, किनकि पाप ग्रहले व्यक्तिलाई आफ्नो घर बाहिरबाट दूर लैजान्छ, घर बाहिर लैजान्छ, घर परिवारबाट टाढा लैजान्छ, घर परिवारदेखि टाढा पठाउँछ पाप ग्रहले। राहुले व्यक्तिलाई सबैभन्दा धेरै विदेश यात्रामा सघाउ पुर्याउँछ भनिन्छ।
यसका साथसाथै शनि र मङ्गलले पनि व्यक्तिलाई विदेश पठाउन, विदेश धकेल्न, घरदेखि टाढा बसाउन बाध्य बनाउँछ। यी ग्रहले पनि घरबाट टाढा पठाउन खोज्छ कि। शनिको साढे साती चलिरहेको छ, शनिको अढैया चलिरहेको छ भने पनि विदेश यात्रा हुने सम्भावना एकदमै प्रबल रहन्छ। तपाईँले बुझ्नुभयो कि भएन? हेर्नुहोस्, आजको समयमा विदेश जानुलाई, विदेशको भिसा लाग्नुलाई एकदमै राम्रो मानिन्छ। तर एउटा यस्तो समय थियो कि घरदेखि टाढा रहनु, विदेश जानु, विदेशको यात्रा गर्नुलाई राम्रो मानिँदै मानिँदैन थियो। यसैले साढे साती, अढैया, पाप ग्रहको दशा चलेको बेलामा व्यक्ति जब विदेश जान्थ्यो त मान्छेहरू भन्थे, ओहो यो मान्छेलाई त कस्तो समय आयो है, कस्तो दशा लाग्यो है यो मान्छेलाई त, उसलाई परिवार छोडेर टाढा पो जानु पर्यो, विदेश पो जानु पर्यो भन्थे मान्छेहरू। र अब समय फेरिएको छ, ग्रह त्यही हो, नक्षत्र त्यही हो, साढे साती त्यही हो, अढैया त्यही हो, तर अचेल विदेश जानुलाई राम्रो मान्न थालिएको छ। हेर्नुहोस्, फेरि आफ्नो देशबाट पढ्न भनेर, नोकरी गर्न भनेर विदेश गएको, त्यहीँ गएर green card, PR, ration card आदि पाएर त्यहीँ पर्मानेन्टली सेटल भयो कोही मान्छे, हैन, त्यतैको नागरिकता लिएर बस्यो। यस्तो चाहिँ कहिले हुन्छ त? त्यो पनि तपाईँलाई बताउँछु। आमतौर हिसाबले शनि र राहु कुण्डलीमा मजबुत छ भने व्यक्ति घरबाट दूर जान्छ र टाढा गएर स्थायी रूपले उतै सेटल हुन्छ। यो ज्योतिषीय भाषा हो। हेर्नुहोस्, शनि र राहु यदि उसको कुण्डलीमा मजबुत छ भने व्यक्ति घरबाट दूर जान्छ र टाढा गएर स्थायी रूपले उतै बस्छ। सूर्य या चन्द्रमा कमजोर छ भने आफ्नो घर परिवारबाट टाढा भएर विदेशमा स्थायी रूपमा बस्छ। वृष राशि, कन्या राशि, मकर राशि, मिथुन राशि, तुला राशि र कुम्भ राशिका लागि विदेश जाने र विदेश गएपछि उतै सेटल हुने सम्भावना एकदमै धेरै ज्यादा हुन्छ राशिगत रूपले कुरा गर्ने हो भने, हैन। जुन व्यक्तिको मूलाङ्क भनेको जन्ममिति, जन्म अङ्क 2, 6, 11 छ, हैन, 2, 6, 11 छ, हैन, 20 छ या 29 छ भने विदेशमा बस्ने अथवा स्थायी निवासको, विदेशमै गएर स्थायी निवासको सम्भावना ज्यादा रहन्छ। यो मूलाङ्क, जन्ममिति, जन्म अङ्क 2, 11, 20 या 29 हुनेहरूको। अब अर्को कुरा पनि सुन्नुहोस्, बहुत पटक यस्तो पनि भएको हुन्छ कतिपय मान्छेहरूको जिन्दगीमा, कतिलाई पासपोर्टको म्याद थप्दै ट्राई गर्दै गर्यो, पासपोर्टको म्याद थप्दै ट्राई गर्दै गर्यो, तर भिसा लाग्दैन। हेर्नुहोस्, सारा डकुमेन्ट बुझायो, हैन, लास्टमा भिसा अपोइन्टमेन्ट मात्रै मिल्दैन। यस्तो हुन्छ कि सबै पुरा हुन्छ, अब त स्ट्याम्प लाग्छ होला भन्यो, आखिरीमा भिसा रिजेक्ट हुन्छ कतिपय मान्छेहरूको। कहिले यस्तो हुन्छ त? हैन, विदेश यात्रामा बाधा कस्तो स्थितिमा आउँछ त्यो तपाईलाई बताउँछु, पहिला सुन्नुहोस् है, एकदमै सजिलो तरिकाले बताउँछु। जन्म कुण्डलीमा चन्द्रमा या शुक्र मजबुत हुन्छ नि, कुनै जन्म कुण्डलीमा चन्द्रमा या शुक्र मजबुत हुन्छ तब तपाईलाई आफ्नो देशबाट, आफ्नो परिवारबाट टाढा रहने योग बन्दै बन्दैन। तपाईको जन्म कुण्डलीमा चन्द्रमा अथवा शुक्र मजबुत छ भने तपाईलाई आफ्नो देशबाट टाढा जाने, घरबाट टाढा रहने योग, 9 घन्टाभन्दा लामो दूरीको स्थानमा बास बस्ने योग बन्दै बन्दैन। लामो समय तपाईलाई बाहिरिने चान्स मिल्दै मिल्दैन, लाख कोसिस गर्दा पनि विदेश यात्रा हुन सक्दैन कि। यदि कुनै शुभ ग्रहको दशा कुण्डलीमा चलिरहेको छ, जो ग्रह स्वभावले शुभ मानिन्छ नि, बृहस्पति, बुध, शुक्र या चन्द्रमाको दशा चलिरहेको अवस्थामा पनि तपाईलाई विदेश जाने प्रयास गर्दा गर्दै पनि विदेश जान पाउनुहुन्न। यदि तपाईको पासपोर्ट नम्बर हुन्छ नि, त्यो जोडेर टोटल गर्दा 1 आउँछ, 5 आउँछ या 9 आउँछ भने पनि विदेश जाने प्रोसेसमा एकदमै धेरै झन्झट खेप्नुपर्ने हुन्छ। त्यसो त 4, 13, 22, 31 यो राहुको नम्बर मानिन्छ, तर यी अङ्कवाला व्यक्ति विदेश जाँदा जाँदै रोकिनुपर्छ। या त बहुत धेरै पटक विदेश जान्छन् या त जाँदा जाँदै रोकिनुपर्छ। जाने आउने बाटो होइन, जाने आउने जाने आउने, 6 महिना यता बस्ने, 6 महिना उता बस्ने, के हुन्छ कि भिसा लाग्दै लाग्दैन। 4, 13, 22, 31 यो राहुको नम्बर हो, तर यी अङ्कवाला व्यक्ति विदेश जाँदा जाँदै के रोकिनुपर्छ, या त बहुत धेरै पटक विदेश गइराख्छन्, जाने आउने भइराख्छ हैन, या त कहिल्यै पनि भिसा लाग्दैन। त्यस्तै यदि तपाईको जन्मकुण्डली जलतत्त्व प्रधान छ, भनेको जलको राशि मजबुत छ तपाईको जन्मकुण्डली भने पनि, धेरै मजबुत छ भने पनि तपाई भावनामा रहेर परिवारको साथ छोड्न सक्नुहुन्न, विदेश जान सक्दै सक्नुहुन्न, जान पाउँदै पाउनुहुन्न। तपाई विदेश जान चाहनुहुन्छ तर प्रोसेसदेखि हरेक कुरामा अडचन आइरहेको छ भने विदेश यात्रा गर्न चाहेर पनि भइरहेको छैन भने तपाईले गर्ने के त? अब कुरा त भयो यस्तो कुण्डलीले, कुण्डलीमा यस्तो हुँदा उस्तो हुँदा यस्तो बन्छ त्यस्तो बन्छ भनेर मात्रै भएन, भनेर त भनियो, तर उपाय के हो, खास समस्या समाधान के हो त? अब सुन्नुहोस्, म बताउँछु। शनिदेवको एउटा तान्त्रिक मन्त्र हुन्छ, त्यो मन्त्र तपाईले हरेक साँझ जप्नुपर्ने हुन्छ। घाम अस्ताएपछि हरेक साँझ जप्नुहोला। घरदेखि टाढा बसेर तपाईँ कुनै पनि काम गर्न चाहनुहुन्छ, विदेश जान चाहनुहुन्छ, विदेशमा सेटलमेन्ट हुन चाहनुहुन्छ, विदेशमा बसेर विभिन्न प्रकारका अप्ठ्यारा असजिला परिस्थितिहरू मात्रै भोग्नु खेप्नु परेको छ भने जस्तो भइरहेको छैन, हैन, आफ्नो दैनिकीमा अप्ठ्यारो परिस्थिति भोग्नु परिरहेको छ भने तपाईँले शनिदेवको एउटा तान्त्रिक मन्त्र हुन्छ, त्यो जप्नुहोस्। दैनिक हरेक साँझ घाम अस्ताएपछि तपाईँले 108 बार ओम प्राम प्रीम प्रौं सा शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौं सा शनिश्चराय नमः, यो मन्त्र 108 बार हरेक साँझ जप्नुहोस्। कुण्डलीको जुन नवम स्थान हुन्छ त्यसको स्वामी ग्रह मजबुत गर्नुपर्छ, भनेको नवम भावको स्वामी ग्रह मजबुत पार्नुपर्छ। विदेश भिसा लागेन भने हल्का निलो रङको वस्तुको प्रयोगलाई बढाएर लैजानुहोस्, हैन। सधैँ हल्का निलो रङको प्रयोग गर्ने के, निलो रङको सर्ट लगाउने, निलो रङको रुमाल खल्तीमा बोकेर हिँड्ने, सकेसम्म निलो वस्त्रलाई पहिलो प्रायोरिटी दिने, त्यो नभए निलो रङको रुमाल खल्तीमा राखेर हिँड्ने, यस्तो कार्य गर्ने, खुब यो प्रयोग बढी गर्नुहोस् के। र एकचोटि आफ्नै देशमा भए पनि नदी पारीको यात्रा गर्नुहोस्। सक्नुहुन्छ भने यसो देशसँगै जोडिएका देशहरू भिसा नलाग्ने जस्तो भारत इन्डिया जान सकियो, हैन। त्यो सम्भव नभए पनि नदी पारीको यसो 9-10 घन्टाको यात्रा गरेर जाने, टाढा कतै गएर बस्नुहोस्। यसो गर्नुभयो भने विदेश यात्राको योग बन्छ, भिसा लाग्छ। जसको भिसा लागिरहेको छैन नि, विदेश जान चाहेर पनि चाहिराख्नु भएको छैन, भइरहेको छैन नि। यदि तपाईँ विदेशमै सेटल हुन चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ, खुब मेहनत गरिराख्नु भएको छ, हैन, तर त्यही तपाईँले त्यहाँको सिटिजनसिप प्राप्त गरेर पर्मानेन्ट सेटल हुन चाहेर पनि भने जस्तो भइरहेको छैन भने तपाईँले स्नानको जलमा एक चिम्टी बेसार मिसाएर नुहाउने गर्नुहोस् सधैँ। साबर लिने भन्दा अब तपाईँले कुनै भाँडोमा जल भर्ने, त्यसमा एक चिम्टी बेसार मिसाउने अनि त्यो पानीले सधैँ नुहाउने गर्ने, हरेक दिन नुहाउने बेलामा त्यो गर्ने कि। एउटा सानो सेतो काँचको सिसीमा बेसार भरेर सिरानी मुनि राख्नुहोस्। हरेक बिहान सबेरै माता दुर्गाको पूजा गर्दै लाल पुष्प रातो फुल अर्पण गर्नुहोस्, हैन। त्यसै गरी तपाईँले मातासँग के प्रार्थना गर्नुहोस् कि म विदेशमा पर्मानेन्टली सेटल हुन सकौँ, विदेश गएर त्यहीँ सेटल हुन सकौँ भनेर तपाईँले हरेक दिन पूजा गर्नुहोस्, हैन। यो मजाकका रूपमा भनिरहेको छैन मैले, यो यहाँ तपाईँले सही तरिकाले यो कार्य गर्न सक्नुभयो भने तपाईँलाई निश्चिन्त लाभ प्राप्त हुन्छ। भनेको तपाईँ जुन समस्याबाट ग्रसित हुनुहुन्छ त्यो समस्याबाट तपाईँ बाहिर आउन सक्नुहुन्छ। विदेश जान चाहेर विदेशको भिसा लागिरहेको छैन, विदेशमै सेटलमेन्ट हुन सकिराख्नु भएको छैन, सेटल हुन चाहनुहुन्छ तर भइरहेको छैन, त्यहाँको सिटिजनसिप पर्मानेन्ट सेटलमेन्टका लागि तपाईँले प्राप्त गर्नुपर्ने अधिकार हो, त्यो प्राप्त गर्न सकिरहनु भएको छैन भने तपाईँले हरेक दिन नुहाउँदा के गर्ने, मैले भर्खर भने साबर लिने भन्दा अब नुहाउने तरिका बदल्ने, कुनै भाँडोमा जल भर्ने, त्यसमा एक चिम्टी बेसार मिलाउने, हरेक दिन यसरी बेसार पानीले नुहाउने, एउटा सानो सेतो काँचको सिसीमा बेसार भरेर सिरानी मुनि राख्ने, हरेक बिहान सबेरै माता दुर्गाको पूजा गर्ने, लाल पुष्प रातो फुल अर्पण गर्ने र मातासँग प्रार्थना गर्ने कि हे माता, म विदेशमै सेटल हुन चाहन्छु अथवा म यहाँ विदेशमा छु, म यहीँ सेटलमेन्ट हुन चाहन्छु, मलाई हजुरले आशीर्वाद प्रदान गर्नुहोस् भनेर भन्नुहोस्। कहिलेकाहीँ फेरि कस्तो हुन्छ भने आफ्नो देशमा बसुन्जेल सब ठिकठाक हुन्छ, तपाईँ पढ्नका लागि अथवा घुम्नका लागि विदेश जानुभएको थियो, त्यहाँ पुगेपछि अनेकन बाधाहरू खेप्नुपर्छ कि कहिल्यै नभएका समस्याहरू तपाईँले भोग्नु भइरहेको हुन्छ कि। यस्तो परिस्थितिमा के गर्ने त्यो पनि बताइहाल्छु। यदि तपाईँले हेर्दै सुन्दै हुनुहुन्छ भने सुन्नुहोस्, तपाईँ विदेशमै हुनुहुन्छ हैन, आफ्नो देशमा हुन्जेलसम्म सब ठिकठाक थियो, विदेश आइयो, खुसी खुसी आइयो, तर विदेशमा आएपछि अनेकन समस्या खेप्नु परेको छ भने हरेक साँझ तपाईँले ओम शन शनिश्चराय नमः, घाम अस्ताएपछि हरेक साँझ ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः, यो मन्त्र शनिको मन्त्र हो। तपाईँले हरेक साँझ घाम अस्ताएपछि 108 बार रेगुलर जप्ने गर्नुहोस्। अर्को काम के गर्नुहोस् भने हरेक शनिबारका दिन गरिब निर्धन व्यक्तिलाई भोजन गराउनुहोस् अथवा भोजनको व्यवस्था गराइदिनुहोस्। तपाईँ प्रवासमा बस्दा, विदेशमा बस्दा कुनै समस्या भोगिरहेको परिस्थितिमा यी काम गरेर हेर्नुहोस्, केही समयभित्रै तपाईँ त्यो समस्याबाट मुक्त रहनुहुनेछ।
है त मेरो प्रिय महोदय, विदेशसँग रिलेटेड घरदेखि टाढा बसेर आइरहेका परिस्थिति अथवा घरदेखि टाढा बसेर कामकाज पेसा व्यवसाय गर्न चाहिरहनुभएका, सेटलमेन्ट खोजिरहनुभएका व्यक्तिहरूका लागि र स्वास्थ्यमा परेशानी भोगिरहनुभएका व्यक्तिका लागि आज मैले यो भिडियो तपाईँका लागि प्रस्तुत गरेँ। कस्तो लाग्यो कृपया कमेन्टमा आफ्ना कुराहरू लेखिदिनुहोला। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, अब भिडियो सेयर गरेर साथ दिनुहोला। लौ त मेरो प्रिय महोदय, अहिले बिदा माग्छु। जय होस्।